रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
भाग्य आफ्नो, भाग्य आफ्नो, कर्म लेख्ने, भाग्य लेख्ने, मसी बेग्ला बेग्लै आउँदा एक्लै दुनियाँमा जाँदा पनि एक्लै, भाग्य आफ्नो, भाग्य आफ्नो, भाग्य आफ्नो, भाग्य आफ्नो। मरेर जान्छ मान्छे, भुलिन्छ उसको कहानी, समयको मलमले मेटिन्छ हरेक निशानी, तर मेटिन्न भावीले लेखेको बाँचुन्जेल भोग्नु पर्ने भाग्य आफ्नो, भाग्य आफ्नो।
केही छैन, म अलि उधार दिलको छु क्या। तपाईँले जुन वर्षौँ पहिले लगाउनु भएको थियो गुण, त्यही गुण तिर्न आएको म। भन्छन् नि, हिसाब र पिसाब क्लियर हुनुपर्छ। यो पनि क्लियर रहेछ। मलाई क्लियर चिज मनपर्छ।
खुट्टा झार।
झार्दिन,
ए खुट्टा झार,
झार्दिन।
खुट्टा झार, झार भन। बाबा, बाबा के भयो? बाबा, हेलो, एम्बुलेन्स।
आज थाहा पाएँ, जिन्दगी वास्तवमै छोटो हुँदो रहेछ। यति छोटो जिन्दगीको यात्रामा कसैले कसैलाई साथ दिन नसकिने रहेछ।
गलत। साथ त अरू कोहीको मिल्दैन, तर कोही न कोही काहीँ न काहीँ यो सहयात्रामा अवश्य भेटिन्छ। बस आफ्नो सहयात्री चिन्न सक्नु पर्छ। कफी पिउने साइत कहिले जुराउने त हजुर? म नम्बर छोड्छु, हजुरको समय अनुकूल पारेर कल गर्नुहोस् न है। अनि हजुरको नम्बर?
बाबा,
माला।
बाबा के खानुहुन्छ?
के खानु र हस्पिटलमा र जुस खाएको, यहाँ पनि त्यत्रो छ। खै
धीरज, ए धीरज,
आए बाबु आए, आउँदैछु नि त।
कति ढिलो गरेको?
होइन, अब त बेला भएन र भने।
कहाँ त्यसो भनेर हुन्छ? उठ्नुहोस् त। जहिले खान्न भन्नुहुन्छ, जहिले के गर्दिनँ भन्छ, नखाइकन तागत आउँछ। दिनुहोस्, म खुवाउँछु, बस्नुहोस्,
होइन, म आफै खान्छु, म आफै खान्छु, आफै खान्छु बाबु, म आफै खान्छु।
बस्नु न। बिस्तारै खानु है, त्यसो भए बिस्तारै बिस्तारै खानु, तातो छ है, बिस्तारै खानु।
ल ल ल,
अब त अति भयो कि आदित्य बाबु, चुरा बजेको हातले पकाएको कहिले खान पाउनु?
यसो गर्नुहोस्, हजुर अफिसका लागि तयार भइसियोस्, म किचनमा गएर खाना बनाउँछु है त।
तपाईँ पनि अति लीला गर्नुहुन्छ। मैले त चुरा बजे हातले पकाएको पो खाने भने, भात त म पकाइहाल्छु नि।
यसले हाम्रो लागि धेरै गरेको छ है बाबु।
भयो बाबा भयो, आराम गर्नुहोस्। मैले उसलाई कहाँ गाली गरेको हो? मैले त उसलाई माया गर्छु नि, उसले पनि त मलाई माया गर्छ नि। डाक्टरले के भनेको छ तपाईँलाई थाहा होला नि?
उनीहरूको भन्ने काम हो, भनिराख्छन्। अरूको घरको पीडा, जिन्दगीको समस्या ती डाक्टरहरूलाई के थाहा।
बाबा तपाईँ किन यस्तो टेन्सन लिनुहुन्छ, यति धेरै चिन्ता गर्नुहुन्छ? तपाईँको यत्रो छोरा लक्का जवान छ, तपाईँले यो बेला टेन्सन लिने दुनियाँ यो दिमागमा अरू कुरा खेलाउने होइन क्या बाबा। यो बेला रेस्ट गर्नुपर्छ, त्यही कारणले गर्दा जति समस्याहरू आउँछन् म सबै झेल्न तयार छु। तपाईँ ढुक्क भएर बस्नु है बाबा। अनि साँच्ची बाबा, त्यो हिजो आएको केटा छ नि, खासमा त्यो को हो? बाबा एकैछिन है।
हेलो हेलो, खोइ केही पनि सुनेन।
भाग्य आफ्नो,
बाबा बिरामी मात्रै भएर त होइन नि,
कसैलाई भुल्ने कोसिस गर्दैछु।
कसैको यादलाई हटाउन कसैको साथ रोज्नुपर्छ।
हो, सही अड्कल काट्नुभयो होला।
What nonsense! Get lost!
Dad,
म तिम्रो मुख हेर्न चाहन्न।
ड्याड। भाग्य आफ्नो।
हेलो हेलो, खोइ केही पनि सुनेन।
आत्तिनु पर्दैन, सामान्य समस्या हो।
ए, अनि कस्तो छ त अहिले?
अहिले ठिक छ। अनि तपाईँ कहाँ हुनुहुन्छ?
म यहाँ क्लासमा थिएँ, तपाईँको कल आएर बाहिर निस्केँ।
अनि नयाँ कुरा के छ?
एउटा काम गर्ने विचारमा छु, भयो भने भनौँला। अनि तपाईँको
म पनि केही सोच्दैछु, भइसकेपछि बताउँला।
त्यस्तो स्ट्याटस किन राख्नु भएको? बाबा बिरामी मात्रै भएर त होइन नि,
कसैलाई भुल्ने कोसिस गर्दैछु,
कसैको यादलाई हटाउन कसैको साथ रोज्नुपर्छ।
तर त्यो साथ।
एकचोटि हात बढाएर त हेर्नुहोस्।
धन्यवाद।
पहिले कफी त पिउँ।
बिरामी मान्छे, केही समय पर्खिनुस् न।
मैले पर्खे पनि यो समयले कहाँ पर्खिन्छ र? भोलि के हुन्छ कसलाई पो थाहा छ र?
हुन्छ, कहाँ भेट्ने?
रिल्याक्स क्याफे अनामनगरमा।
हस्।
यही हो तिम्रो अभिज्ञको चाला। वेट गरेको पुरा आधा घन्टा भइसक्यो।
आउँदैछ, आइपुग्न लागिसक्यो।
यो सुनेको नै 45 मिनट भइसक्यो। कति बेला आउँछ?
बाटोमा ट्राफिक।
मान्छे पङ्क्चुअल हुनुपर्छ। मैले उसको बारेमा जे सुनेको थिएँ ऊ त्यही केटा हो, युजलेस केटा।
Thank you. मिठो बोलीले स्वागत गर्नु।
मिस्टर जैन शमशेर राणा भन्छन् मलाई।
That's good. म जे जहाँ आउँछु एकचोटि यता आउनुपर्छ।
यदि मेरै छोरीले नबोलाएको भए यो घरमा पस्न त के, यो घरलाई आँखा उठाएर हेर्न समेत तिम्रो औकात पुग्ने थिएन।
ड्याड,
आजको लन्च मेनु यही नै हो।
पहिले कफी पिउन है। केसरी, ए केसरी, 3 कप कफी बनाएर ल्याउ त।
को हो?
राम्रो खानदानकी हुन् उनी। तिमी पनि आफ्नो बारेमा बताऊ। हुन त मैले अड्कल काटिसकेको छु तिम्रो।
हो, सही अड्कल काट्नुभयो होला। मेरो कुल खानदान कोही पनि छैन। मलाई सहरको फोहोरको कन्टेनरमा फालिएको रे। सहरमै हुर्केँ, सहरमै बढेँ। यही रिएक्सनको लागि सुनाएको थिएँ मैले।
मतलब?
मेरो कहानी अर्कै छ। वास्तवमा म अनाथ आश्रममा हुर्केको हुँ। मलाई मेरो बाबु पनि थाहा छैन। म आफ्नो लागि सबै थोक हुँ। मैले आफूले आफूलाई हुर्काएको हुँ।
I'm with you.
बाबुआमा त थाहा होला नि।
आमा मलाई जन्म दिने बित्तिकै बाबुको त आमालाई पनि थाहा थिएन रे।
What?
मेरो बारेमा यही सोच्दै हुनुहुन्थ्यो होइन?
मैले जे सोचेको थिएँ त्यो 100% सही निस्क्यो। जुन केटाले आफ्नो आमा बाउको बारेमा यति नराम्रो बोल्न सक्छ त्यसले नारीको इज्जत के गर्ला?
हो, हामी एकअर्कामा उस्तै छौँ। तपाईँले पनि कुन कुन केटीलाई कुन कुन होटलमा लगेर इज्जत दिने गर्नुभएको छ त्यो मलाई राम्रोसँग थाहा छ।
What nonsense! Get lost!
Dad,
म तिम्रो मुख हेर्न चाहन्न।
dad,
आवाज सानो गरेर बोल्नुहोस्, नत्र मेरो बोली मात्र होइन हात पनि चल्न सक्छ। फेरि यो बुढेसकालको हड्डीले दुःख पाउला।
अभिज्ञ,
यो केटा तिम्रो लागि योग्य छैन।
हो सोफी, तिमी के भन्छौ?
म जे भन्छु मेरी छोरी त्यही भन्छ।
सोफी, म टन्न भएँ, के म जान सक्छु अब?
Get lost.
घरमा आएको गेस्टलाई यस्तो अनादर गर्नुपर्छ भनेर हजुरको संस्कारले सिकाएको थियो।
आफ्नो ड्याडलाई उसले अनादर गरेको चाहिँ तिमीलाई थाहा भएन होइन?
पहिले हजुरले नै सुरुवात गरिसकेको थियो। हजुर नै चाहिसिन्न थियो कि म अभिज्ञसँग नजिक हुँ भनेर।
हो, म चाहन्न थिएँ यस्ता ऐरे गैरेसँग सङ्गत गरेको मलाई राम्रो लाग्दैन।
अहिलेसम्म त म उसलाई माया मात्रै गर्थेँ, अब हजुरकै अगाडि उसँग बिहे गरेर देखाउँछु। हजुरले नै यसैलाई ज्वाइँ मान्नुपर्छ।
यदि तिमीले त्यो केटासँग बिहे गर्यौ भने मलाई यो सबै सम्पत्तिबाट टाढा बस्नुपर्छ तिमी।
चाहिँदैन मलाई कोही पनि, र मलाई यो घरमा बस्नु पनि छैन।
भाग्य आफ्नो।